रिसाउँथिन् अस्मिता, श्रीमानको क्रोधमा दुई छोरी सहित खुवाइन् विष, उनी भने जीवितै भेटिन्। 4 दिनसम्म चप्पा चप्पा खोज्दा पनि नभेटेकी दुई छोरीकी आमा अस्मिता कार्की फेला परेकी छिन्। तेरो छोरी मारेर म पनि मर्छु भनेर मेसेज पठाएकी अस्मिता 5 दिनका दिन झापामा भेटिएकी हुन्। आँखा गलेको, रातो भएको, गाला सुकेको अवस्थामा उनलाई मोरङ प्रहरीले बाटोमा हिँडिरहेको अवस्थामा भेटाएको हो। दुब्ला र नचिनिने भएकी अस्मिताको फोटो प्रहरीले खिचेर आफन्तलाई पठाएको थिए। त्यसपछि उनी अस्मिता कार्की रहेको खुलेको हो। भदौ 13 गते शनिबार 3 वर्षीय अर्पणा र 1 वर्षीय आइकाको शव केरागाडीबाट बरामद भएको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। यसबीच हामी अस्मिताको बारेमा केही जानकारी राख्दैछौँ। अर्जुन कार्की बोल्ने अवस्थामा छैनन्। उत्तर कुमार खड्कासँग हामीले गरेको कुराकानी अनुसार भान्जी र ज्वाइँको बीच कहिले हात हालाहाल भएको थिएन। खड्काले भान्जी ज्वाइँ अर्जुनसँग गरेको सोधपुछको आधारमा गल्ती गर्दा अर्जुनले किन यस्तो गरेको, किन यस्तो नगरेको भन्दै सोच्थे। अस्मिताले कहिले मुख लगाइनन्, तर उनी छिटो रिसाउँथिन्। झनक्क रिसाएपछि बोलचाल नै बन्द गर्थिन्, खाना पनि नखाएर बस्थिन्। जब उनी आफू गलत भएको महसुस हुन्थ्यो तब उनले माफी माग्थिन् र पहिला जस्तै जिस्किँदै हाँस्दै खेल्दै घर सम्हाल्नेतिर लाग्थिन्। श्रीमान श्रीमतीको झगडामा सन्तानलाई ल्याउनु के जायज हो? हजुरलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।